नेपालमा हाल देखिएको राजनीतिक उतार चढाव तथा सन् 2025 को जेनजी आन्दोलनपछिको परिस्थितिलाई ध्यानमा राख्दै नेपाली जनसम्पर्क समिति साउदी अरेबियाले प्रवासमा फैलिँदै गएको राजनीतिक असहिष्णुता, अमर्यादित अभिव्यक्ति तथा गालीगलौजप्रति गम्भीर आपत्ति जनाएको छ। समितिले जारी गरेको ध्यानाकर्षण वक्तव्यमा परिवर्तनको नाममा नेपालको लोकतन्त्र स्थापनामा ऐतिहासिक योगदान दिएका पुराना राजनीतिक दल तथा तिनका नेताहरूमाथि लक्षित अत्यन्त गैर जिम्मेवार र अपशब्दयुक्त अभिव्यक्तिहरू सामाजिक सञ्जाल मार्फत भइरहेको भन्दै चिन्ता व्यक्त गरिएको छ। विशेष गरी साउदी अरेबियामा रहेका केही अराजक तत्त्वहरूबाट नेपाली कांग्रेस, नेपाली जनसम्पर्क समिति तथा यसका समर्थकहरूमाथि निरन्तर गालीगलौज भइरहेको संयमता अपनाउन आग्रह गर्दा पनि व्यवस्था गरिएको समितिको आरोप छ। यस्ता गतिविधिले सामाजिक सद्भावमा नकारात्मक असर परिरहेको भन्दै समितिले कडा आपत्ति जनाएको छ। वक्तव्यमा साउदी अरेबियामा रहेका सम्पूर्ण नेपालीहरूको अभिभावकका रूपमा रहेको नेपाली राजदूतावास रियादलाई समेत यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूलाई संयमता अपनाउन सहयोग गर्न अनुरोध गरिएको छ। साथै आगामी दिनमा यस्ता अपशब्द तथा अमर्यादित अभिव्यक्ति दोहोरिएमा त्यसबाट उत्पन्न हुने सम्पूर्ण जिम्मेवारी सम्बन्धित व्यक्तिले नै लिनुपर्ने चेतावनी समेत दिएको छ। जनसम्पर्क समितिले प्रवासमा रहेका नेपालीहरूबीच अनावश्यक विवाद र राजनीतिक कलह न्यूनीकरण गर्दै समस्यामा परेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग गर्नु सबैको साझा कर्तव्य भएको उल्लेख गरेको छ। गालीगलौजमा समय खेर फाल्नुभन्दा समाज हितकारी कार्यमा जुट्न तथा सकारात्मक सन्देश प्रवाह गर्न सम्पूर्ण नेपाली समुदायलाई हार्दिक अपील गरिएको छ। समितिले सामूहिक प्रयास, सकारात्मक सोच र आपसी सम्मानबाट मात्रै नेपाललाई समृद्ध र महान बनाउन सकिने विश्वास व्यक्त गर्दै आगामी दिनमा सबै पक्षबाट संयमित, जिम्मेवार र सहयोगात्मक व्यवहारको अपेक्षा गरेको छ।